हेलो एभ्रिवान, गुड मर्निङ है। म चाहिँ अहिले कपुर गाउँमा छु है। मर्निङ वाक पनि हुन्छ है, मर्निङ वाक पनि प्लस हाम्रो मिटिङ छ कि आज, म त्यही भएर म जाँदैछु। यो बिहानै 7:30 भयो है। जस यसरी बिहान यसरी हिँड्दा चाहिँ मलाई कस्तो आनन्द हुन्छ कि। भन्नुपर्दा चाहिँ आज हाम्रो चाहिँ मिटिङ छ है। अनि मैले चाहिँ ड्रेस ल्याएको छु, तर अहिले चाहिँ मर्निङ वाक नै गरौँ भनेर म मेरो ड्रेस मर्निङ वाकको ड्रेस उसमा आएको छु है। पसिना आउँछ नि त धेरै नै। सो है बाटो म जाने उ त्यो गाउँमा है। आज हाम्रो मिटिङ छ है। अनि त्यसपछि यसो गइदिउँ न त है, केही कुरा सिकाम उहाँहरूलाई भनेर आएको। जस धेरै ल्याउ त नरहेछ हौ यो बाटो, म धेरै पछि आएको यो बाटो चाहिँ। खास त यस्तो भिडियो नगरे नि हुन्थ्यो है, बानी भएको क्या आजभोलि। यसो गरिदिउँ है। अनि मेरो आफन्तहरू यही गाउँठाउँको मान्छेहरूले हेर्नुहुन्छ कि आफन्तहरूले, अनि त्यसपछि याद हुन्छ नि त होइन, त्यही भएर है। म चाहिँ पहिला हाम्रो स्वयंसेविका हाम्रो फुपू हुनुहुन्छ, उहाँको घर जान्छु है। अनि त्यसपछि सबै ग्यादरिङ हुनुहुन्छ, अनि त्यसपछि चाहिँ हामी हाम्रो काम सुरु गर्छौँ। यो गाउँतिर चाहिँ के हो भने खास गरी त्यस्तो ठुलो त होइन है यो काम, कामभन्दा ठुलो सानो त हुँदैन। र आज चाहिँ हामी के गर्छौँ भने गाउँको हुन्छ नि सबैसँग भेटघाट गर्ने, अनि उहाँहरूको समस्या सुन्ने, अनि त्यसपछि प्रिभेन्टिभ केयर के, अब जसरी रोग लाग्नुभन्दा नलाग्नु बेस हो नि त होइन। त्यही भएर हामीले अब यसो हेल्थ एडभाइसहरू सजेसनहरू दिन्छौँ है, काउन्सिलिङ गर्छौँ है त। र म चाहिँ पुगेँ है। यो चाहिँ कोलासोथर गाउँपालिका 1 कपुर गाउँको क्युम्रोतो टोलमा हार्दिक स्वागत गर्दछौँ। चन्दादाताहरूको नाम है। ल, the gate is open for me है। थाक्यो भाइ यति हिँड्दा नि। फुपू, ओ फुपू,
ए नमस्ते बबिता।
नमस्ते।
आखुजी।
वा मामा चाहिँ कुक हुनुहुँदो रहेछ आज। पूजा नि गरिसक्नु भयो है। म नि पूजा गरेर यो चाहिँ के अरे यो? के अरे तामा, तामा तामा त हो नि, तामा तामा। ल, उहाँ चाहिँ हाम्रो फुपू पनि पर्छ, स्वयंसेविका पनि हुनुहुन्छ है। हेर्नु न करेला खेती एकदम राम्रो गर्नुहुन्छ। वा साग पनि रहेछ हौ। ओ को हो? यसलाई के भन्छ यो? यो चाहिँ के प्रजातिको पर्यो? पग भन्छ होइन यसलाई? हो जस्तै लाग्यो है। फेस हेर्नु न फेस। किन त्यसरी कराएको हो? ल फेरि वान्स मोर, ल ल फेरि। यहाँ चाहिँ पहिला पहिला हाम्रो गाउँ गुरुङ गाउँतिर चाहिँ यस्तोमा चाहिँ देवी देवता नागथान हुन्छ कि, यस्तो राखेको ठाउँमा है। हेर्नुहोस् न पहिरो गएछ भाइ, ओ my God है। पहिरोको जोखिममा रहेछ हौ यो ठाउँ अहिले। किन कराएको हो त नि त्यसरी? हाँ किन छुच्चो रहेछ तिमी त है। म चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो यो ढिकी देखाउँछु है। हेर्नुहोस् त यो पहिलाको, आजकल त यो खासै यसको काम त अब मिक्सरले गरिदिइहाल्छ है, त्यही भएर खासै युजमा त छैन। यहाँ चाहिँ युज हुँदो रहेछ हौ है, अहिलेसम्म पनि छ त्यो अन्नहरू के हो। जे होस् राम्रो हो, यस्तोहरू जोगाइराख्नुपर्छ हामीले। हामीले त थाहा छ, तर हामी पछिको जेनेरेसनले चाहिँ थाहा हुँदैन जस्तो लागिसक्यो कि मलाई त अहिले नै है। वा यो त बाबरी भन्ने हो भाइ। ल अब हामी चिया पिउँछौँ, गफ गर्छौँ, सबैजना आउनुहुन्छ है, त्यसपछि हाम्रो कार्यक्रम स्टार्ट गर्छौँ हामी है त। त छ नि मलाई त छ नि आजकल यस्तो पिसफुल इन्भाइरोमेन्टमा बस्ने बानी भएर है, त्यो धेरै हुलमुलमा बस्नै मन लाग्दैन भने। यता एकजना आन्टी हुनुहुन्थ्यो, उहाँनिर जाम भनेको, उहाँ चाहिँ अहिले बेसर झर्नु भएछ है। उहाँको माइत र मेरो हस्बेन्डको गाउँ चाहिँ एकै ठाउँमा हो कि, यसो भेट्न जाउँ भनेको हुनु के अरे बेसर जानुभएछ है। पछि भेटौँला। अब मकै र काँक्रो ल्याउँदै हुनुहुन्छ फुपूले। ल हामी चाहिँ काँक्रो खान लाग्यो है। आइमा फुपू।
होइन, सिक्नु पर्यो नि। अनि फुपूहरू कस्तो भयो त आजको मिटिङ?
एकदम राम्रो भयो
है। ल, अब 13 गते सधैँ आउने है हामी।
आउने, सबै आउने, अलिअलि कुराहरू नि बुझ्छ आयो भने।
त नि है। ल साइन ल त, साइन ल। ल मिसेदी।
Bye bye.
ल बाई। बाई बाई। चाहिँ पूर्णेको दिन है।
हो नि, पूर्णेको दिन, त्यही भएर यी तरकारी र यस्तो पो पकाएको छ।
यस्तै ठिक हो नि फुपू, भात नि धेरै हुन्छ कि।
मामा ठाकिने पनि बिठेलो।
तै।
नारको चोटि त।
ए छोड छोड छोड।
मामै त
मामाले बनाउनु भएको। ल बाई बाई। बाई। लुसी। ए लुसी। ल जाम दिदी।